नमस्ते। मैले अस्ति पनि भनेको थिएँ कि इन्टरभ्यूमा डे बाई डे हाम्रो अलिकति इम्प्रुभमेन्ट भइरहेछ र जुन अनुसार प्लान गरे अनुसारको सेम अस्तिको म्याच पनि हामीले चितवनसित पनि फर्स्ट हाफ हामी 0-0 थियौँ, सेकेन्ड हाफमा चाहिँ जुन तरिकाले चेन्ज गर्ने कुरा भएको थियो। आज पनि एउटा प्लेयरहरूसित अब बिचमा गएर कुरा भइसकेपछि हामी जसरी पनि जित्छु भन्ने उनीहरूको एउटा कन्फिडेन्स प्लस मेहनतले गर्दा नै आज हामी फाइनल पुग्न सफल भयौँ। टिम ब्यालेन्स छ, राम्रो छ, मेहनत सबैले गर्नुभएको छ उहाँहरूले। र आजको जितको चाहिँ स्पेसली म हाम्रो म्यानेजमेन्ट टिम, सम्पूर्ण प्लेयर र जुन अडियन्स क्राउड उहाँलाई धेरै साथ दिनुभएको छ पोखरा थन्डर्सलाई, उहाँलाई म यो आजको जित चाहिँ उहाँहरूको लागि भनेर म भन्न चाहन्छु।
सुधीर।
हजुर, गुड इभिनिङ एभ्रिवान। सबभन्दा पहिला त म हाम्रो टिमलाई अनि हाम्रो कोचेसहरूलाई म thank you भन्न चाहन्छु। जुन हामीले टिम गेम खेलेर नै आज यो विन भएका छौँ, हामीले हार्डवर्क गरेको कारणले नै जुन हामीलाई कोचले जुन टास्कहरू दिनुभएको थियो त्यही अनुसार हामीले खेलेर नै आज हामी फाइनलसम्म यात्रा तयार गरेका छौँ। म हाम्रो टिमलाई अनि हाम्रो समर्थकहरूलाई पनि म thank you भन्न चाहन्छु। अनि दुबईमा रहनुभएका मेरो टिम नखेल टिमलाई पनि विशेष म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि thank you भन्न चाहन्छु।
कोच, सबभन्दा पहिला बधाई छ यहाँलाई, पर्सनली पनि बधाई छ, टिमलाई पनि। टिम पहिलोपटक एनएसएलको चाहिँ फाइनलमा पुगेको छ होइन? तर अब आज जुन गेम अब लास्टमा एउटा गोलले खेल्यो, तर यो जुन गेम खेल्यो त्यो गेमबाट चाहिँ रिजल्ट वाइज त फाइनलमा पुग्यो, तर गेमबाट चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
गेमबाट चाहिँ तपाईँले भन्नुभयो जस्तो जुन चितवनसितको म्याच जस्तो चाहिँ अलिकति हामीले भएन मेरो बुझाइमा, र जुन जति सोचेको थियो त्यो अनुसार अलिकति भएन। तर किनभने हाम्रो प्लेयरहरूमा जुन एउटा हुनुहुन्थ्यो देखिएको थियो, जुन हामीले चितवनमा चाहिँ हाम्रो प्रपर हाम्रो पोखरा थन्डर्सको टिम देखिएको थियो, सेट गेमदेखि त एभ्रिथिङ हामीले चाहिँ त्यहाँनिर गरेको थियौँ। तर आज अलिकति त्यो कुराहरूमा ल्याक भयो। तर फाइनली अब धनगढी पनि एकदमै राम्रो टिम हो होइन। र आजको हार्डवर्क सँगसँगै अब अलिकति चाहिँ म के भन्छु, लकलाई पनि अलिकति उयो गर्छु, किनकि हाम्रो हार्डवर्क सँगसँगै विथआउट हार्डवर्क होइन लकले पनि त फेभर गर्दैन। सो त्यही भएर पनि आज राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो तपाईँलाई नेपाली फुटबलमा अलिकति लकी कोच पनि भन्छ होइन, मफसलमा जति पनि भनौँ योपालि चर्च बोइजले अलमोस्ट धेरै टुर्नामेन्टको फाइनल ट्रफी पनि जितेको छ। लक फ्याक्टर चाहिँ कतिको काम गर्यो होला, किनकि अब 10 म्यान हुँदाखेरि पनि तपाईँहरूले त्यो क्लोज आउट गर्न सक्नुभयो कि?
एकदमै राम्रो कुरा भन्नुभयो। तर लक त अभियसली म मान्छु है। किन मान्छु भने तपाईँले भन्नुभयो जस्तै मैले 2018-19देखि चाहिँ अलिकति मैले जब हामी मनाङ च्याम्पियन भएँ त्यहाँदेखि नै फुटबलमा कोसिस गरेँ, कोसिस गरे अनुसार सबैको साथ सहयोगले र केही कुरा सिक्ने कोसिस गर्दा गर्दै होइन केही टिमहरू जुन मैले मफसलको लिएँ होइन, हिमालयन शेर्पा भयो, तपाईँको एफएफ भयो, अहिले चर्च बोइज, केही हदसम्म राम्रै भएको छ। लक त अब अलिकति लकले पनि फेभर गर्नु गरेकै होला सायद, सँगसँगै अब हार्डवर्क सबैको साथ सहयोगले पनि अलिकति प्लस भइरहेछ।
आज धनगढीको पर्फर्मेन्सलाई कसरी लिनुहुन्छ? धनगढी अलिकति इजी भएको हो अथवा यहाँहरूले अति राम्रो खेल्नु भएको के जस्तो लाग्छ?
अति राम्रो खेलेको चाहिँ म भन्दिनँ, किनकि मैले अघि नै भनिसकेँ कि अस्तिको म्याच जति भएको थिएन। र धनगढीको केही प्लेयर छ, म नाम लिन चाहिनँ, त्यो उहाँहरूलाई चाहिँ जुन हामीले अघि भाइले भन्नुभयो जस्तो, सुनिलले भन्नुभयो जस्तै त्यो प्लेयरहरूलाई चाहिँ हामीले ट्रिट गर्दाखेरि होइन र हामीले जित्न सक्छौँ भन्ने एउटा स्ट्राटेजी जुन थियो मेरो, त्यो अनुसारको चाहिँ अब होइन भयो, त्यो अनुसार चाहिँ हामीले चाहिँ सक्सेस हुँदै धनगढी राम्रो टिम हो।
10 म्यान डाउन भइसकेपछि होइन, यता माहौल चाहिँ कस्तो थियो? जित्छौँ भन्ने थियो कि एक्स्ट्रा टाइममा जान्छ भन्ने थियो? त्यो बाउन्स ब्याक छ नि पोखराको, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ जित्छौँ भन्नाले त अब त्यो सोच त विनिङ मेन्टालिटीले गर्दा हामी त्यो चल्न सक्दैनौँ। तर अलिकति मैले चाहिँ के सोचेको थिएँ भने एउटा जस सकिन्छ then अनि पछाडि चाहिँ ट्राइबलको हुँदै जान्छ कि जस्तो पनि लागेको थियो। तर अलिकति टाइम पाउँथ्यौँ हामीले कि 10जनाले अब हामीले कसरी कभर गर्ने भन्नाले। तर फेरि हाम्रो मेन चाहिँ जुन प्लेयर मैले पठाएँ त्यो प्लेयरको चाहिँ स्पेसली ऊ चाहिँ डिफेन्सिभ मिडफिल्ड प्रपर डिफेन्स पनि राम्रो खेल्दिनँ भएको भएर पनि हामीलाई त्यहाँनिर नम्बर टाइट भयो र त्यति फिल भएन कि हामीले एकजना हाम्रो कम हुँदाखेरि पनि त्यस्तो साह्रो यो चाहिँ, किनकि टाइम पनि सर्ट थियो, थोरै टाइमको लागि त हामीले त्यहाँ कभर गर्न सक्थ्यौँ भन्ने मलाई चाहिँ थियो, कन्फिडेन्स थियो।
सुधीरलाई क्वेसन सोधिहालेँ, जस्तो 4 वर्ष अगाडि तपाईँ र बिनुले नै काठमाडौँ रेन्जर्सबाट फाइनल खेल्नुभएको थियो। अब यो 4 वर्षपछि तपाईँको फुटबल करियर चाहिँ भनौँ तपाईँ बाहिर जानु पऱ्यो फुटबल बाहेकको कामले गर्दा, तर त्यही समयमा स्टेफेन बिनोले चाहिँ धेरै लिगहरू भनौँ न बाहिर नेपालमै पनि धेरै लिग धेरै टुर्नामेन्ट खेल्नुभयो। यो स्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ? एज अ नेपाली प्लेयरको तपाईँ एउटा रिप्रेजेन्ट पनि गरिरहनु भएको छैन, यो स्थिति, यो दुर्भाग्यपूर्ण स्थितिलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
एकदमै योभन्दा अगाडि पनि हामीले फाइनल खेलेका थियौँ। फर्स्ट सिजन हामी विन पनि भयो। जे होस् फाइनल पुगेका छौँ, खुसी लाग्छ। अब यो प्रोफेसनल गेमलाई छोडेर आफ्नो बाध्यताले विदेशिनु पर्दा एकदमै दुःख लाग्छ होइन। तर पनि म विशेष गरी कोचेसहरूलाई, हाम्रो म्यानेजमेन्ट टिमलाई thank you भन्न चाहन्छु। उहाँहरूले जुन अपर्च्युनिटी दिनुभयो अनि गेमहरू मैले देखाउन पाएँ कोचहरूले होइन, उहाँहरूले विश्वास गरेर मलाई जुन खेलाउनु भयो त्यही अनुसार मैले उहाँहरूको मन जितेको छु।
जस्तो यो एनआरएनए कोटाकोमा तपाईँ जसरी आउनुभएको छ नि, अब धेरैजना खेलाडी अस्ट्रेलिया जानुभएको छैन, अब तपाईँ पनि नेसनल टिममा पर्ने भन्ने यो खेलाडीको बाध्यता थियो। नेपाली फुटबललाई बाहिर बसेर हेर्दाखेरि चाहिँ त्यो बिचमा केही पनि ग्रोथ भएको छैन, जसरी अस्ट्रेलिया जानुभएको प्लेयरहरूले पछि लिग भएको छैन होइन, त्यो भनौँ फुटबल एसोसिएसनप्रति त्यो केही त होला नि अब तपाईँहरू जस्तो नेसनल प्लेयरबाट पनि।
अब एनआरएन कोटामा मलाई जुन अपर्च्युनिटीहरू दिनुभयो, अस्ट्रेलियामा जति पनि हुनुहुन्थ्यो मभन्दा राम्रो प्लेयरहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू किन आउनु भएन सो मलाई थाहा छैन, तर उहाँहरूले मलाई नै एनआरएनए कोटामा चुन्नुभयो। त्यसको लागि चाहिँ म विशेष हाम्रो म्यानेजमेन्ट टिमलाई पनि thank you भन्न चाहन्छु।
कोच जस्तो आज रोबर्टो कार्लोस पनि आउनुभएको होइन, तर दशरथ रङ्गशालामा चाहिँ एनएसएलले यो पटक दर्शक तान्न नसकेको चाहिँ हामीले देख्यौँ। आज पनि रङ्गशाला फुल हुन सकेन। यो दर्शक नआउनु, यो दर्शक नहुनु, एनएसएलले तान्न नसक्नुमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो चाहिँ अलिकति मैले हेर्दाखेरि चाहिँ तपाईँको टिकटिङमा पनि अलिकति एक्सपेन्सिभ भएको हो कि जस्तो मेरो आफ्नो बुझाइ चाहिँ। र सँगसँगै तपाईँको हुनुपर्ने हो फुटबललाई जति जस्तै वुमेन्सको गेमहरूमा होइन जुन क्राउड हुन्थ्यो जुन हुन्थ्यो मेन्सको धेरै पछाडि अब लिग पनि नहुँदाखेरिको अवस्थामा अब यति ठुलो टुर्नामेन्ट भइरहेको छ एनएसएल भनेको त एउटा प्रो लेभलकै हो र हुनुपर्ने। तर त्यो कुरामा चाहिँ म त्यति बोल्नु पनि चाहिनँ, तर काहीँ कतै केही म यो विषयमा बोल्नु चाहिनँ।